आज चाहिँ यो हाम्रो अनप्लान पिकनिक भयो गाइज। हेर्नु होला भिडियो चाहिँ लास्टसम्म, अति नै हाँसो लाग्दो खालको भिडियो हुनेछ। एकदमै अनप्लान पिकनिक, कहाँ जाने हो के जाने हो भन्ने थाहै छैन, हेर्दै गर्नु होला, पुरै हेर्नु होला। चलो यो आजको भ्लगको पिकनिक खाना आएको यो पार्कमा, बेला न कुबेलाको पिकनिक। अनि पिकनिकको आइटम चाहिँ के हो त?
घाम लाग्छ।
यहाँ तल बसे हुन्न, उता त के जानु, यहाँ झारमा म्याट राख त त्यहाँ बसौँ। यहाँ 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 यो ठिक छ, ल ल यहाँ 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 ल यो ठिक छ स्पट, धेरै एकदम राम्रो छ यो स्पट।
हो चिसो
हावा त गजबको हावा लागिरहेछ।
कस्तो
मरि घरमा पकाउने अनि पार्कमा लिएर आएर यस्तो हावा लाग्यो, कस्तो आयो कति आयो।
त्यही त मजा, त्यही रमाइलो।
अनि आइटम पनि के हो खै, आइटम ल्याउँ त। आइटम चाहिँ यो आलुको, यता यो अङ्गुर, चिप्स, यो चाहिँ के हो,
हजुरको फोनमा दिनु नि मकै
यो चाहिँ मकै, अरू के छ केही पनि छैन। हावाले उडेर सब म्याट साइड साइडमा सब ठेलाले अर्काएर राखेको ठेला। यता कस्तो गीत हो, गीत सित गोली मारो, के को गीत सुन्ने, चुप लाएर खाना। यो हो होममेड आलु निम्की, आज दिनभरि पकाएको चाहिँ यही हो। यो
के दिनभरि पकाएको एकैछिन पकाएको,
एउटै त हो, दिनभरि पकाएको जस्तै त।
एकैछिन बनाएको, आधा घन्टा पनि लागेन यो पकाउनु।
के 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 ए भगवान्, कस्तो आधी घन्टा लागेन, 40 मिनट त यसमा गइहाल्यो।
ल 40 मिनट लागे पनि 40 घन्टा लागे पनि खानुहोस् हजुर। बनाएर लगेको। अनि यहाँ पार्कमा खानलाई मर्ने गरेर हावा लागेछ।
यो निम्की, आलु निम्की। अब यस्तो यहाँ हावा लगाएर चाहिँ, हावा लागेको बेलामा के गर्नु, खानै पऱ्यो, फाल्न भएन।
गर्मी भयो भनेर यसो आएको त जाडो भयो यहाँ। गर्मी भएर घरमा कति बस्ने भनेर बाहिर निस्केको त चिसो भयो कि हावा लागेर।
घरमा बनाए बनाइ फुर्को लाएर घरमा नआएर
नमस्ते पक्कु। ऊ ऊ ऊ ऊ धेरै ढाँचा पाऱ्यो भने त्यस्तो हुन्छ।
हावा लगाएर गाह्रो भएछ।
चिया
अहिले चिया हाल्यो भने सेलाउँछ।
खाँदै गर्छु भने के सेलाउँछ र खान्छु कि हजुरको के छुट्टी के काम गराउनु
यो चाहिँ मैले बनाएको कालो चिया, ब्ल्याक टी। ल धेरै नखानु, लौङ इलायची हालेर बनाएको छु।
चिया नि कस्तो आधी कप दिन्छ हो, चिया नि कस्तो आधी कप दिन्छ हो
अनि धेरै अट्दैन नि यसमा, कति नै अट्छ चिया, 2 ग्लास पनि अट्दैन।
हजुर।
ल।
ल।
आलु निम्की पकाएर पार्कमा खान मन लाग्यो होइन तँलाई?
खुर्सानी हाल्नु।
यसमा के लागेको छैन थाहा छ? यसमा जिरा कुटेर हाल्नु भने जिरा नै छैन, जिराको टेस्ट नै आएको छैन,
म जिरा नै हालेको छैन यसमा, जिरा धनियाँ हालेको छैन मैले यसमा।
जिराको टेस्ट नै आएको छैन। के भने गरम मसला हाल्नु भने त्यस्तो नमिठो पनि छैन, त्यस्तो मिठो पनि छैन,
मेरो लागि चाहिँ एकदमै मिठो।
तर निम्की चाहिँ मिठै छ। निम्कीको टेस्ट चाहिँ कस्तो आएको छ भन्दाखेरि म पहिला स्कुल डेजमा चाहिँ क्यान्टिनमा गएर खाएको जस्तो छ। यो मकै चाहिँ कहिले खान ल्यायो? मकै उसिनेर लिएर आएको छु, यो चाहिँ कहिले खानु?
सन्चो सन्चो।
तेरो साथीहरू यहाँ बसिरहेको छ जापान खानालाई। यसरी सोल्टीहरूसँग आउने बेलामा त इन्जोय गर्न, रोमान्टिक मुडमा खान, के को अनि खानेकुरो पनि अलि आइटम बनाए पो हुन्छ। अब मिठो भए पनि नभए पनि यत्रो बनाएर लिएर आएर यहाँ पार्कमा आएपछि त अब खानै पऱ्यो। त्यो पनि खाएर हेरौँ न, ट्राई गरेर।
चिसो भएर आउँदैछ।
अरू ठाउँमा गएर खाएको भन्दा चाहिँ घरमा बनाएको मिठो हुँदो रहेछ। कस्तो लाग्यो त मैले बनाएको देखियो?
यसमा के मिसिङ भयो?
यस्तो धन्य जागर
यसमा धनियाँ मिसिङ भयो। अनि कागज
चिसो भयो जामिन घरमा
यता आउनु नि, यहाँ साइडमा
अर्थ दुईजना सँगै यो कतिजना ओर्ने हो र यो एन्डिङ चाहिँ अब यही मकै खाएर हो। ए भगवान्, मकैको त धुवाँ पनि निक्लेको छैन, खतमै भयो। अब चिसै लाए पनि हावा लाए पनि मकै चाहिँ खाएर चाखदिउँ न त कस्तो के को होइन खुसी नै। साह्रै मिठो बनाएको छ मकै त, कसम संसारकै मिठो रहेछ। कस्तो गुलियो मकै, यस्तो पनि कोही मकै हुन्छ? खा त फ्रोजन आइसको त्यो फ्रोजन मकै जस्तो भयो। त्यसै त फ्रोजन झन् फ्रोजन।
त्यस्तो बस्दैन है प्लिज।
कप पनि यो स्टाइल खालको यसरी सुत्नु दिएन।
तँलाई मैले के मुखमा गुही हालिदिए जस्तो गरिस् त।
तेरो थोप्रा देखाएको थिएँ अलिकति, यस्तो भन्दाखेरि कस्तो हुँदो रहेछ खै, देखा न किन लजाएको? अघि त निकै प्यार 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 गरिरहेको थियो त, देखा न तेरो थोप्रा, यसो आउनु थिएन अलिकति, त पनि सुपर हिरो होला नि त। हेर दौडिने भनेको त्यसरी हो, देखिस् त्यहाँ हेर, ऊ केही सिक। जस्तो भने पनि चिसो भए नि हावा लाए पनि मिठै भयो। पिकनिक अर्गनाइज गरेकोलाई चाहिँ खुसी हुनु दिनुपर्छ क्या। मिठो बनायो, एकदम मिठो छ। यो आलु निम्किन बनायो नि, एकदम मिठो छ। निम्की पनि आफै बनाएको, आलु तरकारी पनि आफै बनाएको। आज मेरो लागि भनेर बनाइदिएको। मिठो छ, बेसरी मिठो छ क्या। ए मिठो छ भनेको के सुन्दैन? ए हो, thank you भन्न। ओइ के भयो, पिकनिक गेम ओभर भयो, सक्यो? अबे चल बे जामिन घरमा, चिसोले मर्न लाग्यो म त। Let's go. हावा आएर हावाले चिसोले मर्नै गर्ने रे, हावा लाएर चिसोले पक्रिन लाग्यो। त्यही भएर योभन्दा राम्रो यहाँ बसेर हावा खान भन्ने चाहिँ घर गएकै ठिकै हुन्छ भनेर अब हामी प्याकअप गर्दैछौँ। प्याकअप पनि हुँदैछ। लेडिजसँग चाहिँ कहिले नआउनु है यसरी घुम्नलाई, पिकनिक खानलाई चाहिँ यी यस्तै गर्छ।
लेडिजसँग
हामी लेडिजसँग आउँछु नि।
जानुभन्दा अगाडि एकचोटि उद्घाटन गर्दैछ। के दिएको यो? ओ हिँड, जाम जाम जाम, मर्न लाग्यो म त चिसोले।
Game over.
Park त राम्रो हो नि, पार्क त एकदम राम्रो हो नि यहाँ बसेर खान त, तर के गर्नु, मैले भनेको होइन अलिक उता गयो भने चाहिँ हावा लाग्दैन भनेर। माने बाबु मान्दैन, सुन्दैन। चाबी बोकेर
सुन्दर रहेछ त यहाँ चाहिँ।
स्टाइल नपार्न।
ए, यहाँ त कस्तो हुन्छ?
त्यो पेन्टिङ बोर्ड चाहिँ उयो अगाडि राखेर त हुन्छ। कुन चाहिँ खातेले चाहिँ त्यो बियर छर्केर गएछ कि गाडीमा? अब मैले त अब पिकनिक खानु जान्छु भनेको होइन, तैँले नै हो पिकनिक खानु जाने प्लान गरेको।
हेर्नु हातै कक्रक्क भयो कि मेरो चिसोले।
यसरी हात नसमात न, मलाई सरम लाग्छ।
हिटर लाउनु पर्छ, हिटर लाउनु चिसोले।
खै मेरो तोरी चस्मा कहाँ आयो? गाइस, कहिले कहिले चाहिँ चस्मा लाएर हेर्नुपर्छ अरे कि यस्तरी। अब चाहिँ हामी कफी खानुतिर लाग्छौँ। अस्ताइ घाम त अस्ताइसक्यो कि पुरै डाउन भइसक्यो।
हेर्नु कस्तो त्यहाँ हाउसमा।
चिसो छ। न जानुहुन्न अब त, भूत लाग्छ, भूतले समात्छ अब त गयो भने त। ओके गाइस, आजको भिडियो चाहिँ यति नै, सर्ट एन्ड स्विट, छोटो र मिठो। पिकनिक आएको, हावा लाएर त्यसका बाजे भराउनु भुलुम, चिसोले खतम। आलु निम्की त चिसो न चिसो, फ्रोजन आलु निम्की खाएको जस्तो भयो थियो। धन्य मैले बनाएको कालो चियाले मात्रै म जिउँदो बसेको, नत्र भने त खत्तम। नेक्स्ट टाइमबाट चाहिँ वेदर चेक गरेर अनि बल्ल प्लान गर्दै अहिले चाहिँ लाग्छु। Bye bye. के कफी खानु जाने भनेको मैले, अब हामी कफी खानु जान्छौँ।